Hi, good morning to all of you. So building electrician र इन्डस्ट्रियल इलेक्ट्रिसियनको लेभल 3 को हामीले जुन सब्जेक्टिभ क्वेसन सोध्छ तपाईँहरूलाई, त्यो सब्जेक्टिभ क्वेसनको बारेमा हामीले डिस्कस गरिरहेको छौँ। यो आज हाम्रो पार्ट 5 रहेको छ। यो रेसिस्टेन्सको बारेमा हामी कुरा गर्छौँ। सो रेसिस्टेन्स भनेको कुनै विद्युतीय कन्डक्टर वा तारमा विद्युतीय करेन्ट बग्दा त्यस प्रवाहलाई गरिने अवरोध हो र यसमा तपाईँको यसको युनिट हुन्छ ओहम, ओहम एकाइमा यसलाई नापिन्छ र यसको तीनवटा जम्मा फ्याक्टरहरू रहेको छ। पहिलो रहेको छ लम्बाइ, दोस्रो रहेको छ यसको मोटाइ एरिया, क्रस सेक्सनल एरिया वा थिकनेस, र तेस्रो रहेको छ तपाईँको रेसिस्टिभिटी, जसको तपाईँको त्यो मेटेरियलमा के गर्छ त डिपेन्ड गर्ने गर्छ। सो वान बाई वान हामीले बुझ्ने प्रयास गर्छौँ। सो जस्तै अब योभन्दा अगाडि म तपाईँहरूलाई एउटा फर्मुलाबाट यसलाई डिफाइन गर्छु। सबैभन्दा तल यहाँ हेर्नुहुन्छ भने, सबैभन्दा तल हेर्नुहोस् त यो फर्मुलाबाट। So R equal to rho L by A, होइन? सो यसको R equal to rho L by भनेको आर भनेको रेसिस्टेन्स, र भनेको पदार्थहरूको रेसिस्टिभिटी, यसको युनिट हुन्छ ओहम मिटरमा, एल भनेको कन्डक्टरहरूको लम्बाइ, यसको युनिट हुन्छ मिटरमा, र ए भनेको क्रस सेक्सनल एरिया, यसको मिटर हुन्छ स्क्वायर मिटर वा मिटर स्क्वायर यसको युनिट हुन्छ। यो भनेको के हो भन्दाखेरि यो जुन हाम्रो रेसिस्टेन्स छ यो तिनवटा र भनेको रेसिस्टिभिटी। सो रेसिस्टिभिटी तपाईँको depending upon the material types, त्यो कन्डक्टर अल्मुनियमबाट बनेको छ या तपाईँको कप्परबाट बनेको छ या अरू कुनै मेटेरियलबाट बनेको छ त्यसमा डिपेन्ड गर्छ, होइन? अर्को हाम्रो छ लेन्थ। सो हाम्रो लम्बाइ जति बढ्छ त्यति नै हाम्रो रेसिस्टेन्स पनि बढ्छ। वायरको लम्बाइ हाम्रो डिस्टान्स जति बढ्दै जान्छ त्यति नै हाम्रो के हुन्छ त रेसिस्टेन्स पनि बढ्छ। त्यस्तै यसको मतलब के भयो भने R is directly proportional to L। अर्को R is inversely proportional to cross sectional area of the wire। यसको मतलब के भयो भने तारको मोटाइ जति बढी हुन्छ रेसिस्टेन्स त्यति कम हुन्छ, तारको मोटाइ जति पातलो हुन्छ तार त्यति नै यसको रेसिस्टेन्स के हुन्छ बढेर जान्छ। सो यो कुरा तपाईँहरूलाई क्लियर भइसके पछाडि अब हामी यहाँ कुरा गर्छौँ। So R is directly proportional to L को बारेमा हामीले कुरा गर्नुपर्दा यसको सिद्धान्त के छ भने कुनै पनि कन्डक्टरको रेसिस्टेन्सको त्यसको लम्बाइसँग सिधा समानुपातिक भनेको डाइरेक्टली प्रोपोर्सनल हुन्छ र यसको अर्थ हो कि तार जति लामो हुन्छ त्यसको रेसिस्टेन्स त्यति नै बढी हुन्छ, तर तार जति छोटो हुन्छ त्यसको रेसिस्टेन्स पनि त्यति नै के हुन्छ कम हुन्छ। अब यसको के हो कारण, हैन, रेसिस्टेन्स किन कम हुन्छ र किन बढी हुन्छ यसको बारेमा यहाँ भनिएको छ। यदि लामो तारमा इलेक्ट्रोनहरू एक छेउबाट अर्को छेउमा पुग्नको लागि बढी दूरी पार गर्नुपर्ने हुन्छ र यसले गर्दा इलेक्ट्रोनहरू एटमहरूसँग ठोकिने सम्भावना बढ्छ र जसले करेन्टको प्रवाहमा बढी अवरोध उत्पन्न गर्छ। अब यसलाई हामीले म्याथमेटिकली हेर्नुपर्दा R is directly proportional to L र आर भनेको रेसिस्टेन्स, एल भनेको लम्बाइ, यसको लेन्थ। अर्को यसले डिपेन्ड गर्ने भनेको यसको मोटाइ अनुसार रेसिस्टेन्सको फरक भनेको क्रस सेक्सनल एरिया अनुसार यसको रेसिस्टेन्स के हुन्छ फरक हुन्छ। यसको सिद्धान्तको कुरा गर्नुपर्दा कुनै कन्डक्टरको रेसिस्टेन्स त्यसको क्रस सेक्सनल एरियासँग के हुन्छ त उल्टो समानुपातिक भनेको व्युत्क्रमानुपातिक इन्भर्सली प्रोपोर्सनल हुन्छ र यसको अर्थ हो कि तार जति मोटो हुन्छ अर्थात् क्रस सेक्सनल एरिया जति बढी हुन्छ त्यसको रेसिस्टेन्स त्यति नै के हुन्छ कम हुन्छ, तर तार जति पातलो हुन्छ त्यसको रेसिस्टेन्स त्यति नै के हुन्छ बढी हुन्छ। यसको कारण के रहेको छ भने हाम्रो मोटो तारको क्रस सेक्सनल एरिया ठुलो हुने भएकोले इलेक्ट्रोनहरूलाई बग्नको लागि बढी ठाउँ उपलब्ध हुन्छ। यसलाई एउटा ठुलो सडक जस्तै सोच्न सकिन्छ जहाँ धेरै गाडीहरू भनेको इलेक्ट्रोनहरू एकैपटक सहज रूपमा गुड्न सक्दछ। यसले गर्दा करेन्टको प्रवाहमा अवरोध कम हुन्छ। यो यसको कारण थियो कि किन हाम्रो रेसिस्टेन्स इन्भर्सली प्रोपोर्सनल हुन्छ क्रस सेक्सनल एरियाको। अब यसको म्याथमेटिकल हेर्दा हामीले आर इक्वल टु रेसिस्टेन्स र ए भनेको क्रस सेक्सनल एरिया हुन्छ। यहाँ R is inversely proportional to 1 by cross sectional area वा ए, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। अर्को हाम्रो यो रेसिस्टिभिटी रौको कुरा आउँछ। सो यसको नियम के छ भने विभिन्न पदार्थहरूको आन्तरिक आणविक रचना भनेको इन्टरनल एटोमिक स्ट्रक्चर र फ्री इलेक्ट्रोनहरूको सङ्ख्या फरक फरक हुने भएकोले तिनीहरूको विद्युतीय प्रवाहलाई अवरोध गर्ने क्षमता पनि के हुन्छ फरक फरक हुन्छ। यो गुणलाई नै के भनिन्छ त रेसिस्टिभिटी भनिन्छ र यसलाई हामीले रौले रिप्रेजेन्ट गर्छौँ। अब यसको कारणहरू दुईटा रहेको छ, एउटा छ कन्डक्टर, अर्को छ इन्सुलेटर। सो कन्डक्टरको कुरा गर्नुपर्दा जस्तै अब कपर भयो, सिल्भर भयो, गोल्ड भयो, अल्मुनियम भयो, यस्तै किसिमको पदार्थहरूमा धेरै फ्री इलेक्ट्रोनहरू हुन्छ जसले गर्दा तिनीहरूले के गर्छ त विद्युतलाई सजिलै प्रवाह गर्न दिन्छन् र तिनीहरूको रेसिस्टिभिटी के हुन्छ कम हुन्छ। अब इन्सुलेटरको कुरा गर्नुपर्दा जस्तै रबर भयो, प्लास्टिक भयो, काठ भयो, सिसा भयो, यस्ता पदार्थहरूमा धेरै कम वा कुनै फ्री इलेक्ट्रोनहरू हुँदैनन् जसले गर्दा के हुन्छ भन्दाखेरि तिनीहरूको विद्युतीय प्रवाहमा उच्च अवरोध उत्पन्न गर्छ र तिनीहरूको रेसिस्टिभिटी धेरै उच्च हुन्छ। अब सेमी कन्डक्टरको कुरा गर्नुपर्दा जस्तै अब अर्को पनि एउटा फ्याक्टरले डिपेन्ड गरिरहेको हुन्छ रेसिस्टिभिटीलाई, त्यो भनेको सेमिकन्डक्टर। सो जस्तै अब सिलिकन भयो, जर्मेनियम भयो जस्ता पदार्थहरूको रेसिस्टिभिटी कन्डक्टर र इन्सुलेटरको बिचमा हुन्छ र यसलाई तापक्रम वा अशुद्धता थपेर नियन्त्रण गर्न सकिन्छ। यसको अब म्याथमेटिकली मैले अघि नै यसको डिस्क्राइब गरिदिएँ। यसमा अब यही तिनवटा फ्याक्टरले खासमा यस सबैलाई डिपेन्ड गरिरहेको हुनाले यो रेसिस्टिभिटी सम्बन्धी हामीले यति नै पढ्यो र बाँकी अब फन्डामेन्टलसँग रिलेटेड विभिन्न क्वेसनहरू आउँछ, त्यसलाई तपाईँहरूको इक्जाममा बिल्डिङ इलेक्ट्रिसियन, इन्डस्ट्रियल इलेक्ट्रिसियनको इक्जाममा सोधेको क्वेसनहरूलाई लिने र क्वेसन एन्सरको माध्यमले नै हाम्रो सबै के गर्ने त यसको सोल्भ गर्ने, तपाईँहरूलाई प्रोभाइड गर्ने। तपाईँहरूले यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र साथीहरूलाई पनि सेयर गर्नुहोला। Thank you for watching this lecture. Happy learning.